नमो नमः। सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको संयुक्त आयोजनामा श्री स्वस्थानी भगवतीको महिमा गाउनका लागि हजुरहरूका बीचमा सहभागी भएका छौँ। यहाँहरूले जगन्माता भगवतीको पूजा अर्चनामा नित्य लाग्नुहुनेछ, नित्य रूपमा उहाँलाई पूजनादि कार्यमा सहभागी हुनुहुनेछ। यहाँको ग्रह शान्तिको लागि, मनोभावना सिद्धिको लागि, कार्यसिद्धिको लागि निरन्तर जगन्माता भवानीको उपासनामा खट्नुहुनेछ। यहाँहरू सबै आफ्नो आफ्नो ठाउँबाट भगवतीको पूजाको लागि निरन्तर खट्नुहोला। नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लम्बयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, यो संसार पद्मकल्पमा जब जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिबाट सहस्रदल हजार पाती कमल उत्पन्न भयो। त्यही कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने, संहार गर्ने विचार गर्न लागे। संसारलाई सृष्टि गर्ने विचार भगवान श्री ब्रह्माजीले गर्नुभयो। त्यसै बखतमा विष्णुका काने गोजीबाट वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्यको जन्म भयो। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलाशय मग्न भएको जो संसारमा घुम्न थाले। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगे। कमलको डाँठ देखेर त्यसै माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराउनु भयो। योगमायाको आराधना गर्ने काम सम्पन्न गर्दै जानुभयो। त्यो देखि योगमाया पनि प्रसन्न हुनुभयो। खुसी भएर चाँडै नै प्रकट भएर उनीसँग ब्रह्मासँग बिन्ती गर्न लाग्नुभयो। हे ईश्वरी, ब्रह्माले तिनी योगमाया भगवतीलाई आराधना गर्नुभयो। आराधना गरेका बखतमा ब्रह्माजीलाई जब आराधनाबाट भगवती प्रकट हुनुभयो, प्रकट भएकी भगवतीसँग ब्रह्माजीले बिन्ती गर्न लाग्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुसँग खुब रिस उठ्यो र आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ पर्यो। तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बा तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म साह्रै खुसी भएँ, प्रसन्न भएँ, वरदान माग, म खुसी साथ दिनेछु भनेर आज्ञा गर्नुभयो। जब भगवान विष्णुले त्यो प्रकारको आज्ञा गर्नुभयो तब मधु र कैटभ नाम गरेका दैत्यलाई घमण्ड चढ्यो। उनीहरूले भन्छन्, हे विष्णु, युद्धमा जसले हार्दछ त्यसले वरदान दिनु, जसले जित्दछ त्यसले पो वरदान दिनुपर्दछ। कारण हामीले जितेका छौँ, तिमीले हारेका छौ, हार्नेवालाले के वरदान दिन सक्छौ? अर्थात् हे विष्णु, युद्धमा कसरी जित्यौ? जसले जित्यो त्यसले वरदान दिन सक्ने हो, जो हार्ने उही वरदान दिने, के कस्तो कस्तो गजबको कुरा हो। बरु हामीसित वरदान माग, तिमी जे भन्दछौ हामी उही दिनेछौँ भनेर मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्नेछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभले दैत्यले भन्छन्, हुन्छ, हामीले जे मागे पनि दिनेछौँ, तिमी जे माग्छौ हामी त्यही दिनेछौँ भनेर बाचा गरेपछि भगवान श्री विष्णुले मुसुक्क हाँसेर आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू केही माग्नेवाला छैन, मसँग वर माग्नु पर्ने पो के नै छ र सबै परिपूर्ण छ, आनन्दै छ। र मैले यति मात्रै एउटा वरदान माग्दछु, मेरो हातबाट तिमीहरूको मरण होस्। यस्तो कुरा सुने मधु कैटभ दैत्यले भन्छन्, हे विष्णु, तिमीले कपट गर्यौ, छल गर्यौ, कारण हामीले बाचा हारिसकेका छौँ, जे माग्छौ त्यही दिन्छौँ भनेर बाचा हारेका हुनाले गर्दा हामीले दिन बाध्यता भयौँ। तिमी जे माग्छौ हामी त्यो दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर सबैतिर जलमग्न भएको हुनाले जलाशय भएको संसारमा पानी बाहेक अन्यत्र केही पनि ठाउँ छैन भन्ने बुझेर भगवान श्री विष्णुसँग भन्छन्, पानी भएको ठाउँमा मार्न पाउँदैनौ। भगवान श्री विष्णुले त्यो बुझेपछि दुवै दैत्यलाई काखमा राख्नुभयो, सजिलैसित मार्नुभयो। कारण पानीमा रहेका दैत्यलाई काखमा राखेपछि दैत्यले पानीभन्दा बाहिर आइपुगे। पानीभन्दा बाहिर अर्थात् काखमा भएर ती दैत्यको प्राण गयो। दुईलाई मार्नुभयो। जब तिनै दैत्यहरूको बोसो ठन्डामा तुषाराले पानीमा जमे जस्तो गरी समुद्रमा जलमा जम्यो र पृथ्वी उत्पन्न भएन। मासुले पर्वत निर्माण भयो, हाडले पत्थर निर्माण भयो। यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गर्नुभयो र पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गर्नुभयो। ती हुन् 14 लोक मध्येका भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी भनेका माथिका लोकहरू हुन्। तब त्यसभन्दा पछि अतल, वितल, सुतल, तलातल, महातल र रसातलसम्म, पातलसम्मका यी 7वटा लोकहरू तलका लोकहरू रहेका हुन्। फेरि द्वीपहरू सृष्टि गरे। ती जम्बुद्वीप, लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, यी द्वीपहरू जो छन् पहिलोभन्दा दोस्रो नम्बरको बढी, यस्तै गरी उत्तर उत्तर बढी बढिरहेका छन्। यी 7 समुद्र सृष्टि गरे। ती हुन् क्षारोद समुद्र, इक्षुररो समुद्र, क्षुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, यी प्रकारका 7 प्रकारका समुद्रहरू रहेका छन्। यसै गरी द्वीप चाहिँ उत्तर उत्तर बढी बढी रहनेवाला जम्बुद्वीप क्षारोद समुद्रले बेरिएको छ। त्यहाँ अग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। दोस्रो लक्षद्वीप हो, जहाँ इक्षुरा सोध समुद्रले बेरिएको छ, त्यहाँ इग्म जिम्ह राजाले राज्य गर्दछन्। तेस्रो प्रकारको शाल्मली द्वीप रहेको छ, सुरोद समुद्रले त्यहाँ वेष्टित भएको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्नुहुन्छ। चौथो प्रकारको कुशद्वीप रहेको छ, घृतोद समुद्रले बेरिएको छ, त्यहाँ हिरण्यरेता नाम गरेको राजाले राज्य गर्नुहुन्छ। पाँचौँ क्रौञ्चद्वीप रहेको छ, क्षीरो समुद्रले बेरिएको छ, त्यहाँ तीर्थविष्ट नामका राजाले राज्य गर्नुहुन्छ। शाकद्वीप दधि मण्डोत समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्ने काम सम्पन्न गर्नुहुन्छ। सातौँ पुष्करद्वीप शुद्ध समुद्रले बेरिएको छ, त्यहाँ वृत्तिहोत्र राजाले राज्य गर्नुहुन्छ। जम्बुद्वीपको विस्तार लाख योजन रहेको छ। यो कमलगट्टा जस्तै गोलो रहेको छ। यसमा 9-9 हजार योजन, एक योजन 4 कोश अर्थात् एक योजनमा 4 कोश जो रहेको छ, त्यही अनुसार विस्तार 9 वर्ष खण्ड रहेका छन्। यस्ती पृथ्वीको सृष्टि गर्नुभयो। फेरि अष्ट पर्वत सृष्टि गर्न लाग्नुभयो। ती अष्ट पर्वत मध्येका सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्यसै गरी चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत, यसै गरी यस्ता प्रकारका 8 प्रकारका पर्वतहरू सृष्टि गर्नुभयो अगस्त्य मुनि। अब प्राणीहरूको सृष्टि जो प्रकारले भयो म त्यो बताउँदै जानेछु। भगवान श्री शिवजी उमामहेश्वर अथवा महादेव कहाँ गएर तपस्या गर्न लाग्नुभयो। तब यस्ता प्रकारको तपस्या गर्दा गर्दा दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या सम्पन्न गर्नुभयो। भगवान श्री महादेवले खुसी भएर दर्शन दिनुभयो। भन्नुहुन्छ, ब्रह्मा तिम्रो भक्ति देखेर म साह्रै प्रसन्न भएँ, वरदान माग भनेर भगवान श्री शिवजीले आज्ञा गर्नुभयो। महादेवसँग भन्नुहुन्छ ब्रह्माजीले, हे परमेश्वर, हाम्रो मायाले संसार अति नै अचम्मै मायामा भुलेको छ। यस्ता प्रकारका मायामा भुलाउनेवाला भगवान हजुर जगतका पति ब्रह्माण्डका मालिक भइबक्सिन्छ। हजुर कोटी कोटी नमस्कार, हजुरलाई कोटी कोटी प्रणाम गर्दछु। फेरि एक मूर्तिले 3 प्रकारका मूर्ति भन्नेवाला ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई भगवान कोटी कोटी नमस्कार गर्दछु। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन् भने म कसरी सकौँला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीपहरू, समुद्रहरू सारा प्रकारको सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा लागेको छ। भगवान हजुरको इच्छाले प्राणी सृष्टि गर्न सकौँ भनेर प्राणी सृष्टिको वरदान माग्ने काम गर्नुभयो। यस्तो प्रकारको प्रार्थना सुनेर महादेव भगवान उमामहेश्वर भन्नुहुन्छ, सुरश्रेष्ठ, सृष्टि गर्नको लागेका तिमी प्राणीमा सृष्टि गर्न पनि सके भनेर वरदान दिनुभयो। यति भएपछि अत्यन्त खुसी भएर ब्रह्माजी महादेवलाई साष्टाङ्ग प्रणाम गरे। सृष्टि गर्न सकौँ भनेर भगवान ब्रह्माजीले अहिले सुमेरु नाम गरेको पर्वतमा गएर शिवजी त्यही अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक सृष्टि गर्नुभयो। उमालोक, यसै गरी विष्णुलोक अनि स्कन्दलोक, यस्ता प्रकारका धेरै लोक आदि लोकहरू सृष्टि गर्ने काम सम्पन्न गर्नुभयो। जसमध्ये सबैभन्दा माथि धर्मलोक रहेको छ, धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान्य कोणमा यशोमतीको सृष्टि गर्नुभयो। यसै गरी प्राणीको सृष्टि गर्न लाग्दै जाँदै गर्दा प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो। भन्नुहुन्छ, हजुरको वचनरूपी अमृत मेरो कानले जति पान गरे पनि कहिले अगाउनेवाला छैनन्। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ काश्यप ऋषि, काश्यप आदि प्रकारका 100 ऋषिहरूको सृष्टि गर्नुभयो। काश्यप ऋषिका अदिति, दिति, दनु, काष्ठा, गोरा, कोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठ, विनिता, कपिला, क्रदो, यसै गरी मनु नाम गरेका 13वटा पत्नीहरू रहेका छन्। दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्यहरूको सृष्टि भयो। अदितिबाट चन्द्रमाको सृष्टि भयो, सूर्यको सृष्टि भयो, इन्द्र आदि 33 कोटी देवी देवताको सृष्टि भयो। अदितिबाट देवताहरूको जन्म भयो। कारा र गोराबाट भगवान गर्भबाट गन्धर्वहरूको जन्म भयो। सिंहिकाबाट यसै गरी राहुको जन्म भयो। क्रोधाका गर्भबाट रम्बाको सृष्टि भयो। तिलोत्तमाबाट उर्वशीको सृष्टि भयो। अप्सराहरूको जन्म भयो। मनुका गर्भबाट ब्राह्मणको सृष्टि भयो, क्षत्रियको सृष्टि भयो, वैश्यको सृष्टि भयो, शूद्रको सृष्टि भयो। यस प्रकारका मनुष्यहरूको जन्म हुने काम सारा सम्पन्न हुँदै हुँदै गयो। बलिष्ठ र विनिताका गर्भबाट अरुणको सृष्टि भयो, गरुणको सृष्टि भयो, सम्पत्ति, मयूर, कोकिलहरू, चखेवाहरू, यसै गरी जीवन जीवहरू, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरूको सृष्टि हुने काम सम्पन्न हुँदै हुँदै गयो। कपिलाका गर्भबाट कामधेनुको सृष्टि भयो। शार्दुल, बाघ आदि प्रकारका हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि प्रकारका पशुहरूको सृष्टि हुने काम सम्पन्न हुँदै हुँदै गयो। कद्रुका गर्भबाट शेषनागको सृष्टि भयो। बासुकी नागबाट यसै गरी अनन्तनाग, बासुकी नाग, पद्मनाभ, महापद्मनाग, कुलिका नाग, तक्षक नाग, शङ्खनाग, यी भएका जो जति रहेका नागहरू छन् सबै कद्रुबाट सृष्टि हुने काम गरे। कद्रुबाट अष्टनागहरूको सिर्जना भयो। भगवान हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखेर ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनेर हरेक प्रकारका अन्नहरू अर्थात् धान सृष्टि गर्नुभयो, जौ सृष्टि गर्नुभयो, तिल सृष्टि गर्नुभयो, नाना प्रकारका अन्नहरू सिर्जना गर्ने काम सम्पन्न गर्नुभयो। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार गरी बुझाउने काम गरौँला भनेर सृष्टिको यति कुरा भन्नुभयो महाराज। यसै गरी अब तिमीलाई जो सुन्नको इच्छा छ त्यो सुन्ने इच्छा भन भनेर बिन्ती गर्दा कुमारजीले भन्नुहुन्छ, हे भगवान, हे अगस्त्य मुनि, हे पार्वती नन्दन, कुन कुन भवनमा कुन कुन प्रकारका देवता रहेका छन्, दिक्पालहरू कसरी भए त्यो आज्ञा गर्नुहोस् भनेर यस्तो प्रकारको प्रश्न सुनेपछि अहिले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव बस्नुभएको छ, वैकुण्ठ भवनमा श्री विष्णु बस्नुहुन्छ, सत्यलोकमा भगवान श्री ब्रह्माजी बस्नुहुन्छ, उमालोकमा भगवानका भुवनमा पार्वती बस्नुहुन्छ, स्कन्द भुवनमा स्कन्द कुमार जो म बस्दछु, धुम्र भुवनमा धुम्र ऋषि बस्दछन्, नैऋत्य भुवनमा अरू ऋषिहरू बस्दछन्। यति भुवनका कुराहरू भए। अब दिक्पालहरू कसरी भए म त्यो बताउँदछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै लामो समयसम्म काल कष्ट गरेर तपस्या गर्ने काम सम्पन्न गर्नुभयो। त्यहीँबाट भगवान श्री भगवान भोले बाबा तपस्याबाट प्रसन्न भएर हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ भनी वरदान माग्नको लागि आज्ञा गर्नुभयो। यसै गरी पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति भएर बस भनेर वरदान दिनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। अब श्री महादेव खुसी भएर अग्नि भनेर नाम राख्नुभयो, जसलाई अग्निकोणको मालिक बनाइदिनु भयो। दिक्पाल शुद्धवतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले अर्कोले गएर त्यसै गरी तपस्या गरे। भगवान श्री उमामहेश्वर प्रसन्न भएर तिमी यम भएर बस भनेर यमको नाम दिनुभयो, जसलाई दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति बनाइदिनु भयो भगवान। फेरि अर्को गएर तपस्या गर्यो। त्यो तपस्या गर्दै जाँदा भगवान उमा महेश्वर प्रसन्न हुनुभयो, जसलाई निऋति नाम गरेको नाम राखिदिनु भयो र निऋति कोणको दिक्पाल कृष्णावतीको मालिक बनाइदिनु भयो। फेरि अर्को गएर तपस्या गर्यो। त्यो तपस्याबाट भगवान उमा महेश्वर प्रसन्न हुनुभयो, जसबाट वरुण नाम गरेको नाम दिनुभयो र पश्चिम दिशाको दिक्पाल अथवा श्रद्धावतीको मालिक बनाएर पठाउनुभयो। यसै गरी 49 नाम गरेका जो वायुहरू रहेका छन्, 49 वायुहरू गएर तपस्या गरेपछि भगवान भोले बाबा प्रसन्न भएर वरदान दिनुभयो, आज्ञा माग्नुभयो। आज्ञा माग्नभन्दा 49 वायुले हामी 49 एक हुन सकौँ भन्ने प्रकारको वरदान माग्दा भए। जब वरदान मागे त्यसबाट हामीलाई कसैले नदेखोस्, कसैले जब मन्त्र हामीले बोलेको शब्द मात्र सुन्न सकोस् भनेर बोलीमा शब्दमा हावामा तब शब्द होस् भन्ने प्रकारको वरदान माग्ने काम सम्पन्न गरेर बलमा हामी जतिको तागत कोही कसैको नहोस् अथवा हामीलाई कसैले जित्न नसकोस् भनेर वरदान माग्दा भए। भगवान भोले बाबाले तथास्तु भनेर अहिले तिनै 49 वायुलाई वरदान दिनुभयो। यस्ता प्रकारले तिनलाई वायव्य कोणमा गएर वायु देवताको रूपमा स्थापित गराउनु भयो, दिक्पाल र त्यहीको अधिपति बनाउनु भयो। फेरि अर्को गएर त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर कुबेर भनी नाम राख्नुभयो। उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर पठाइदिनु भयो भगवान। फेरि अर्को गएर तपस्या गरे। महादेव खुसी भएर विश्वकर्मा नाम दिनुभयो। तिनीले गएर तपस्या गरे। तपस्याबाट भगवान भोले बाबाले ईशान कोणको मालिक बनाउनु भयो, यशोमतीको अधिपति बनाउनु भयो। या अगस्त्य मुनि दिक्पालहरू यस्ता प्रकारले सृष्टि भए भन्ने कुरा मैले हजुरलाई वर्णन गरेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुने अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुने कुमार आज्ञा गर्दछन्, अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा प्रजापतिको नाम जो बिराणी रहेको छ, जसमध्ये जसकी स्त्री रहेकी छन् प्रजापति, दक्ष प्रजापतिका पत्नीको नाम बिराणी रहेको, जसमध्ये बिराणी गर्भिणी भइन् र 10 महिनापछि एउटा छोरो जन्मियो। तिनी खुब प्रकारको राम्रो अत्यन्त योग्य प्रकारको रहेको। तिनको हजार सूर्य जस्तो तेज भएको थियो, 32 लक्षणले युक्त भएको थियो र हरेक प्रकारका पद्मपत्र जस्ता आँखा रहेका, बिहान पखको कलिलो घाम जस्तो रूप रहेको त्यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा अत्यन्त आनन्द प्राप्ति भयो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषिहरूलाई राखेर ज्योतिषहरूका साथमा राखेर विधिपूर्वक न्वारन गराउने काम सम्पन्न गरियो। जब न्वारनको कार्य गर्दै जाँदा वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्र विचार गरेर, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो, यिनी यही नामले विख्यात हुनेछन्, प्रख्यात हुनेछन्, यिनले सर्वत्र यसै अनुसार नाम कमाउनेछन् भनेर सतीदेवी नाम राख्ने काम सम्पन्न गरे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भएर श्रद्धापूर्वक दक्षिणा टेक्राएर भोजन गराएर विदा गर्ने काम सम्पन्न गरे। उनीहरू आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सती देव्युत्पत्ति नाम द्वितीयोत्सवः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो पुष्पाञ्जलीको साथबाट नियमित प्रसारण भए जस्तै गरी आजको कार्यक्रम पनि यही समापन भएको छ। यहाँहरू सबैको जय हो।